कोरोनाले विश्व आक्रान्त भएको अवस्थामा नेपालमा कोभिड-19 इन्सुरेन्स पोलिसीको सुरुवात भएको छ। आजको यस भिडियोमा कोरोना बीमालेखको एक जानकारी लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। कोरोना भाइरस रोग लागेको अवस्थामा दाबी भुक्तानी पाउने गरी जुन बिमा गरिन्छ त्यो बिमा नै कोरोना बिमा हो। बिमितले आफै इच्छाएको व्यक्ति वा कानुनी हकदारबाट उक्त क्षतिपूर्ति दाबी गर्न सक्नेछ। दाबीका लागि दाबी फारम, बिमित रोगको पूर्ण विवरण, कोरोना पुष्टि परीक्षण कागज र अस्पतालमा भएका सम्पूर्ण कागजहरू प्रेषित गरी उसले कोरोना बिमा दाबी गर्न सक्छ। र बिमालेख सुरु हुनुभन्दा पहिले नै कोरोना लागेको खण्डमा र बिमालेख जारी भइसके पछाडि पनि 15 दिनको परीक्षणकालसम्म बिमा लेखमा दाबी गर्न पाइँदैन। र यो 3 महिनाको बच्चादेखि 99 वर्षसम्मकाले बिमा गर्न सक्नुहुन्छ र नेपालभित्रै बसोबास गरेको हुनुपर्छ र कुनै मतभेद त्यहाँनिर उत्पन्न भएमा चाहिँ बिमा ऐन बमोजिम त्यसलाई समाधान गरिनेछ। यसको लागि बिमा गर्न नागरिकता, जन्मदर्ता, फोटो, प्रस्ताव फारम, बिमा लेखबाट अन्य माग भएका आवश्यक कागजातहरू पेश गरेर तपाईँले बिमा गर्न सक्नुहुनेछ। यसको बिमाङ्क दुई प्रकारको छ। एक व्यक्तिको लागि रु 1000 एकल बिमा लेख र पारिवारिकको लागि 600 परिवार बिमा लेख प्रति व्यक्ति 600 रुपियाँ हो र सामूहिक रूपमा गर्नुहुन्छ भने पनि 600 रुपियाँ नै यसमा लाग्दछ भने अर्को जुन 50,000को बिमा लेखमा चाहिँ एक व्यक्तिको मात्र गर्नुहुन्छ भने 500 र एक व्यक्तिको पारिवारिक बिमा लेख गर्नुहुन्छ भने जम्मा 300 र सामूहिक बिमा लेख गर्नुहुन्छ भने प्रति व्यक्ति रु 300 लाग्नेछ। र तल उल्लेख गरे अनुसार टिकट दस्तुर एक्स्ट्रा लाग्ने कुरा जानकारी गराउँदै तपाईँको कुनै यस सम्बन्धी जिज्ञासा भएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहुन अनुरोध गर्दै यस भिडियोलाई अन्य साथीहरू समक्ष पुर्याउन लाइक, सेयर र सब्सक्राइब गरिदिन अनुरोध गर्दै पुरा भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।